नमस्कार, कार्यक्रम कर्पोरेट टकमा हार्दिक स्वागत गर्छु। म रुपा घिमिरे। दर्शकवृन्द, यतिखेर अर्थतन्त्रको रिफ्लेक्सन ब्याङ्क तथा वित्तीय संस्थामा परेको छ। कुनै बेला 30 देखि 35% सम्म डिभिडेन्ड दिन सक्ने क्षमता राख्ने ब्याङ्कहरू यतिखेर कतिपय डिभिडेन्ड दिन नसक्ने अवस्थामा छन् भने कतिपय ऋणात्मक अवस्थामा छन्। ब्याङ्कबाट प्रवाह भएको कर्जाहरूको रिकभरीको समस्या उत्तिकै छ। त्यस्तै ब्याङ्कबाट कर्जा प्रवाहमा पनि अहिले सङ्कुचन आएको छ। दिनदिनै जसो नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूमा भएको तरलतालाई प्रसोचन गरिरहेको अवस्था छ। यस्तो अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूमा अहिले पर्न गएको टड्कारो समस्या के हो? ब्याङ्क वित्तीय संस्थाहरूको अझै विशेष गरी वाणिज्य ब्याङ्कहरूको यिनै अवयवहरूलाई आज हामी केलाउँदैछौँ। हामीसँग हुनुहुन्छ नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष एवं एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीज्यू। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यतिखेर ब्याङ्क वित्तीय संस्थालाई मुख्य परेको समस्या भनेको ब्याङ्कमा अधिक तरलता छ तर कर्जा लगानी हुन सकेको छैन। यसको सङ्केत के होला सर?
अब यो ब्याङ्किङ भन्ने बित्तिकै ब्याङ्किङ आफ्नो आफै एउटा व्यवसाय त हो, तर ब्याङ्किङ व्यवसाय चाहिँ अरू व्यवसाय अथवा अरू ओभरअल प्राइभेट सेक्टर अथवा ओभरअल बिजनेस सेक्टरको पर्फर्मेन्ससँग हामी गाँसिएका हुन्छौँ। जुन बेला ओभरअल अर्थतन्त्रमा एक किसिमको चाहिँ सुस्तता आउन थाल्छ अथवा स्लो डाउन हुन थाल्छ, त्यति बेला चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा त्यसको बिस्तारै इम्प्याक्ट पर्न थाल्छ। त्यस कारण ब्याङ्किङ चाहिँ हामी आफैमा भन्दाखेरि पनि बाहिरी अरू यो धेरै किसिमका अर्थतन्त्रका धेरै किसिमका पिलर्सहरू, अर्थतन्त्रका विभिन्न किसिमका एक्टिभिटिजहरूले यसलाई इम्प्याक्ट पार्ने गरेको हुन्छ। र हाम्रो अहिलेको कुरो गर्नुपर्दा चाहिँ अलिकति हामी पछाडि गएर हामी भर्खरै 3-4 वर्ष अगाडि चाहिँ 2020-21 मा चाहिँ जुन किसिमले यो संसारभरि नै एउटा यो जुन यो शताब्दीकै सबैभन्दा ठुलो पेन्डेमिकबाट हामी गुज्रियौँ र त्यहाँबाट बाहिर आउँदै गर्दाखेरि केही पोजिटिभली आउन पनि खोजिरहेको थियौँ, तर त्यसको बिचमा ग्लोबल्ली नै विभिन्न खालका समस्याहरू, स्पेसली जियो पोलिटिकल इस्युजहरू र त्यसले गर्दाखेरि उब्जिएका महँगीका इस्युजहरू, इन्ट्रेस्ट रेट बढ्ने इस्युजहरू, यो सप्लाई डिस्रप्सन भएको कारण, विभिन्न कारणहरूले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई पनि, नेपालको ओभरअल इकोनोमीलाई चाहिँ एक किसिमको चाहिँ बिस्तारै अलि अप्ठ्यारोमा, अलिकति विषम परिस्थितिमा लिएर गइरहेको अवस्था थियो। र त्यसले गर्दाखेरि चाहिँ यो ओभरअल प्राइभेट सेक्टरको चाहिँ एउटा बिजनेस जुन क्यापासिटी युटिलाइजेसन भनौँ अथवा यो डिमान्ड अथवा कन्जम्सनको डिमान्ड नै घट्न गइरहेको अवस्था अहिले हामी देखिरहेछौँ। र त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा जुन अहिले पछिल्लो समयमा चाहिँ लगानी योग्य रकम हुँदाहुँदै पनि हामी लगानी गर्न नपाइरहेको अवस्था पनि छ। र ओभरअल भन्नुपर्दाखेरि चाहिँ यो अर्थतन्त्रको एक किसिमको चाहिँ स्लो डाउन पछिल्लो समयमा देखिएको, त्यसले गर्दाखेरि चाहिँ ओभरअल प्राइभेट सेक्टरको जुन एउटा कन्फिडेन्स छ, त्यो कन्फिडेन्स लो हुँदाखेरि उहाँहरू चाहिँ अहिले इन्भेस्टमेन्ट गर्ने भन्दा पनि हेरेर पर्ख र हेरको नीतिमा वाच एन्ड सी भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ, नयाँ इन्भेस्टमेन्टहरू गरिरहनु भएको छैन। र त्यसको कारणको रूपमा चाहिँ अहिले ग्राउन्ड लेभलमा जुन एक किसिमको चाहिँ कन्जम्सन हुनुपर्थ्यो, त्यो कन्जम्सन हुनु सकिरहेको छैन। धेरै मान्छेहरू अहिले बाहिर बाहिर गइरहेको अवस्था पनि छ। स्पेसली यङ पपुलेसनहरू पछिल्लो 1-1.5 वर्षमा उल्लेखनीय साइज एउटा खालकोमा चाहिँ बाहिर गइसक्नु भएको छ। त्यसले ओभरअल कन्जम्सनलाई पनि डाउन गरेको छ। यो सबै परिस्थितिहरूको कारणले गर्दाखेरि जुन एउटा अवस्था सिर्जना भइरहेछ नेपालको अर्थतन्त्रमा, त्यसको प्रभाव चाहिँ अहिले आएर ब्याङ्किङ सेक्टरमा परिरहेछ। र यो चाहिँ बिस्तारै अब अलिकति केही यहाँले भने जस्तो एकदमै अप्ठ्यारो स्थिति त पक्कै पनि होइन, तर केही बिस्तारै अलिकति यहाँनिर चाहिँ हामी एउटा किसिमले चाहिँ कन्सियस हुनुपर्ने, एउटा कसियस हुनुपर्ने एउटा अवस्था चाहिँ अहिले देखिएको छ अहिले।
यहाँले यसो भनिराख्दा फेरि हामी यसो बाहिर बजारमा साना खुद्रा व्यापारीहरूसँग कुरा गऱ्यौँ भने उहाँहरूको के हुन्छ भने ब्याङ्कबाट लोन लिन गयो भने अनेक थरीका ती झन्झटिलो प्रोसिड्युरहरू त्यत्तिकै छ, हामीलाई नपत्याउने अवस्था छ। ब्याङ्कले लोन पत्याउने भनेकै ठुला व्यवसायीहरूलाई हो, हामीले त गयौँ भने लोनै नपाउने अवस्था छ भन्ने किसिमको उनीहरूको गुनासो फेरि त्यत्तिकै सुनिन्छ। अर्कोतिर ब्याङ्कको त फेरि लिक्विडिटीको कुरा छँदैछ।
होइन? यो कसरी यो तालमेल के नमिलिरहेको
यस्तो होला, यसलाई यसरी बुझ्नु पर्ला यो कुरोलाई चाहिँ कस्तो भन्दाखेरि जुन किसिमले यो अघि नै पनि फेरि एकपल्ट कोभिडकै कुरा गर्नुपर्दा जुन खालको एउटा वर्षौँको लकडाउन, वर्षौँको एकदमै अप्ठ्यारो स्थितिमा पुग्दाखेरि चाहिँ संसारभरिका विभिन्न देशहरूमा चाहिँ यो स्पेसली यो साना तथा मझौला खालको बिजनेसलाई चाहिँ एउटा रिभाइभ गर्नको लागि, अगाडि बढाउनको लागि स्टिमुलस प्याकेजहरू लिएर आइएको थियो। र तर नेपालमा चाहिँ के भयो भन्दाखेरि सरकारबाट त्यस्तो खालको कुनै प्याकेजहरू आउन सकेन, स्टिमुलस प्याकेजहरू। तर केही मात्रामा चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ रिफाइनेन्सिङ यस्ता खालका सुविधाहरू त दिइएको थियो र ब्याङ्कहरूले पनि अलिक इन्ट्रेस्ट घटाउने, अलिकति इन्ट्रेस्टलाई सहजीकरण गर्ने, रिबेट दिने यस्ता कुराहरू पनि भएको थियो। र त्यति बेला खालि राष्ट्र ब्याङ्क र ब्याङ्कले मात्र गर्यो, सरकारले चाहिँ खासै त्यस्तो स्मल सेक्टर्सलाई केही गर्न नसकेको अवस्थाले गर्दा त्यो प्रब्लम अहिलेसम्म पनि अगाडि चल्दै आइरहेछ। प्रब्लम डिफर भयो र अहिले पनि उहाँहरू त्यसबाट बाहिर आउन नसकिरहँदाखेरि चाहिँ अबको अवस्था भनेको चाहिँ के हो, ब्याङ्कले ऋण दिएर मात्र प्रब्लमको सल्युसन हुने होइन। मेरो विचारमा ऋण चाहिन्छ, ऋण दिन पनि दिइ पनि रहेछौँ, हामी नदिएको भन्ने होइन। तर हामीले ऋण दिँदाखेरि के हुन्छ भन्दाखेरि हामी पनि फेरि डिपोजिटरको पैसा लिएर चाहिँ त्यसलाई ऋण दिने हो। ऋण दिँदाखेरि हामीलाई चाहिँ के अस्योरेन्स हुनुपर्छ भने पछि पैसा उठ्न सक्ने भन्ने चाहिँ हुनुपर्छ, स्योर हुनु पर्यो।
एस्योर हुनु पर्यो।
तर त्यो चाहिँ अहिले के देखिया छ भन्दाखेरि यो सेगमेन्ट वाइज हेर्ने हो भने सानो स्मल बिजनेसमा अहिले ब्याङ्कहरूको एनपिए पनि धेरै बढेको छ, किनभने धेरै समयसम्म काम बन्द भयो। अहिले आएर ओभरअल अर्थतन्त्र स्लो डाउन हुने बित्तिकै उहाँहरूले दिने ठाउँ जुन बिजनेस गर्ने एउटा इन्भाइरोमेन्ट त्यो पनि नहुन सक्दाखेरि सबभन्दा बढी इम्प्याक्ट चाहिँ उहाँहरूलाई परेको छ। त्यो इम्प्याक्ट परेको कारण त्यति बेला जुन दिनुपर्ने सपोर्ट दिएन, प्रब्लमलाई अगाडि सारेर यहाँसम्म ल्याइयो र अहिले पनि त्यस्तो धेरै उहाँहरू प्रब्लममै हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यो सल्युसन खोज्ने हो भने चाहिँ यो प्रब्लमको एउटा खालि अब सिम्टम्सतिर, लक्षणतिर भन्दा पनि यसको तलसम्मै गएर जडमै गएर हामीले काम गरेनौँ भने चाहिँ यसले फेरि ब्याङ्कले लोन दिएन भन्ने एउटा एक्सक्युजेस होला, तर त्यो एक्सक्युजले मात्र काम हुन्छ जस्तो लाग्दैन। ब्याङ्कले लोन हामी दिन तयार छौँ, दिएका पनि छौँ। 30% चाहिँ हाम्रो टोटल लेन्डिङको स्मल बिजनेसमै छ अहिलेको डेटमा पनि। हामीले यत्र शाखा खोलेर यत्र गाउँ गाउँमा गएर 752वटा यो लोकल लेभलमा गएर शाखा खोलेको कारणै साना बिजनेस गर्ने भनेर नै हो, त्यो कमिटमेन्ट नै हो। र बिचमा थाली पनि सकेका थियौँ, तर दिनको लागि बाध्यकारी पनि छ।
फेरि राष्ट्र बैंकले पनि यहाँहरूलाई त्यो बाध्यकारी पनि बनाएको छ।
कमसेकम अहिले 10-11% गर्नुपर्ने, पछि 15% पुऱ्याउनु पर्ने छ, त्यसमा लाग्नै पर्ने छ, लागि पनि रहेछौँ। तर त्यो मात्रले पनि नहुने म देख्छु। त्यसको लागि चाहिँ के हो त्यसको सबभन्दा ठुलो प्रब्लम भन्दाखेरि आजको डेटमा अब कन्जम्सन हुन सकिरहेको छैन, मान्छेहरूसँग पैसा छैन अहिले। र भनेपछि त्यसलाई त कसरी गर्ने भन्ने कुरा त ब्याङ्किङ सेक्टरले कुनै बिजनेस चल्न सक्छ, कुनै बिजनेस राम्रो हुन्छ भने हामी फाइनेन्स गर्ने, त्यो सानो ठुलो भन्ने कुरो नै रहेन। यत्रो ब्रान्चेस किन खोल्यौँ आज हामीले? 5,000भन्दा बढी ब्रान्चेस चाहिँ ब्याङ्कहरूको छ। त्यो सबै ठुलो बिजनेस गर्ने भए त 5-7वटा सेन्टरमा खोलेर गर्दाखेरि पनि हुन्थ्यो। काठमाडौँ, विराटनगर, भैरवा, वीरगन्ज, धनगढीमा खोले भए त भइहाल्थ्यो, धेरै गर्नु पनि पर्दैन त्यसमा अलिअलि अरू ठाउँमा। तर हामी यत्र धेरै सङ्ख्यामा ब्रान्चहरू खोलेर मेरै ब्याङ्कको कुरा गर्नुहुन्छ 200भन्दा बढी ब्रान्चेसहरू छौँ, एकदम पहाड पहाडमा ब्रान्च खोलेका छौँ, एकदम तराईको एकदम बोर्डरमा ब्रान्च खोलेका छौँ। भने त्यो त सानो खालको बिजनेस, रिटेल बिजनेस, यो किराना पसल जस्तो यहाँले जुन भन्नुभयो त्यस्तै खालको बिजनेसहरूसँग काम गर्ने भन्ने हो, गरी पनि रहेछौँ। सरकारले तुरुन्तै केही एकदम अहिले बिस्तारै खर्चहरू कम गर्नु नसकिरहेको अवस्था छ, त्यसलाई चाहिँ लिएर जाने हो भने एक किसिमले चाहिँ त्यसले एउटा खालको जब पनि क्रिएट गर्थ्यो। मान्छे किन बाहिर गइरहेछन् भन्दाखेरि यहाँ जब पाउन नसकेर बाहिर गइरहेछन्। त्यो मान्छे बाहिर जान थालेपछि फेरि उसले जुन उपभोग गर्ने सामानहरूको पनि कमी हुनु, कुनै डिमान्ड कम हुन थाल्यो र त्यसले गर्दाखेरि एक्टिभिटिज नै भइरहेको छैन भनेदेखि चाहिँ केही गर्नु पर्यो। त्यस पछाडि चाहिँ प्राइभेट सेक्टरले गरिहाल्छ त्यस पछाडि गर्दाखेरि, अनि फेरि बिस्तारै यो कुरा ठिक हुनुपर्छ। तर गर्नुपर्ने चाहिँ उहाँहरूलाई अहिले पनि केही न केही एउटा प्याकेजको रूपमै ल्याइदिएर यो अलिकति असाधारण खालको अवस्थाबाट बाहिर निस्किने हो, एकदम विषम परिस्थितिबाट बाहिर आउने हो भने चाहिँ केही न केही गर्नुपर्ने अवस्था चाहिँ हामी देखेका छौँ।
भनेपछि यो केही न केही गर्नुपर्ने भनेको चाहिँ गभर्मेन्टले कै तर्फबाट गर्नु पर्यो कि?
गभर्मेन्टले दुई किसिमले गर्नु पर्ला। एउटा चाहिँ आफ्नै यो इन्फ्रास्ट्रक्चरमा गर्नुपर्ने खर्च बढाइने बित्तिकै मान्छेहरूले काम पाउन थाल्छन्, तल्लो लेभल ग्राउन्ड लेभलसम्म पैसा पुग्न थाल्छ। त्यो पुगिसकेपछि त अनि बिस्तारै त्यो जुन साना साना व्यापार किराना पसलको यहाँले कुरा गर्नु, उसको पनि बिक्री बढ्न थाल्छ। त्यो बिक्री बढ्न थालेपछि उसलाई लोन दिनलाई पनि हामीलाई पनि सजिलो हुन्छ र लोन तिर्नलाई पनि सजिलो हुन्छ। एउटा कुरा त्यो भयो। अर्को चाहिँ अब एकचोटिको लागि चाहिँ के हो त समस्या, यहाँ एकदम अप्ठ्यारै परिसकेको छ, ब्याङ्कहरूको पनि त्यसमा गएको कर्जाहरू उठ्न सकिरहेको छैन भने उनीहरूलाई एउटा सपोर्ट गर्ने खालको चाहिँ केही प्याकेजको रूपमा ल्याउन पनि सकिन्छ। मैले भने नि कोभिडको टाइममा धेरै यस्ता खालका देशहरूले चाहिँ इभन अमेरिकामा पनि त्यस्ता साना बिजनेसहरूलाई सपोर्ट गर्नको लागि चाहिँ प्याकेजको रूपमै ल्याइएको थियो, पैसै दिइएको थियो। त्यो कुरो अब अहिले ढिलो त भइसकेको छ, तर अझै पनि त्यो समस्या छ भने त्यो पनि गर्न सकिएला। तर इन्डिरेक्टली चाहिँ सरकार आफ्नै यो इन्फ्रास्ट्रक्चरमा यो खर्चलाई बढाउँदै जाने हो भने त्यसले पनि बिस्तारै चाहिँ पुँजीगत खर्च बढाउने हो, राम्रोसँग बढाउने, तुरुन्तै कहाँ लागेर गर्ने, त्यति गर्ने बित्तिकै पनि एउटा आर्थिक क्षेत्र चलायमान हुन्छ।
पुँजीगत खर्चलाई बढाउनु पर्यो। चलायमान। हजुर।
आजको समस्या भनेको चाहिँ यो देखिएको चाहिँ उहाँ लोन पाएन भन्दै हुन्छ, तर यसको मुख्य रुट कज चाहिँ अर्थतन्त्रको स्लो डाउन अथवा कन्फिडेन्स कमी दुइटै हो जस्तो लाग्छ मलाई।
अहिले विशेष गरी वाणिज्य ब्याङ्कहरूले 6-7% डिपोजिट लिने र त्यो डिपोजिट फेरि लेन्डिङ मोबिलाइजेसन हुन नसक्दा राष्ट्र ब्याङ्कमा लगेर थन्क्याउनु पर्ने अवस्था छ होइन। यसले गर्दाखेरिमा चाहिँ ब्याङ्कको पर्फर्मेन्स जुन क्यापासिटी छ नि त्यसमा कस्तो असर पारेछ?
पक्कै पनि यस्तो छ। यो वर्ष करिब करिब झन्डै झन्डै अब 600 अरब जतिको चाहिँ डिपोजिट चाहिँ बढ्ने हामी देखिरहेछौँ। पर्सि यो एयर एन्ड यो हामी यो असार मसान्तसम्म पुग्दाखेरि, जबकि लोन चाहिँ 250 300 अरब म्याक्सिमम् पुग्यो, 300 अरबभन्दा बढी जान सक्ने सम्भावना देख्दैनौँ भन्दाखेरि म्याक्सिमम् 6%को चाहिँ लोनको ग्रोथ र त्यसको झन् डबलै चाहिँ डिपोजिटको ग्रोथ हुँदाखेरि अहिले जति हामीसँग डिपोजिट आइरहेछ त्यो डिपोजिट चाहिँ लगानी हुन सकिरहेको छैन। 600 अरबभन्दा बढीको चाहिँ लगानी योग्य पुँजी डिपोजिट चाहिँ पुँजी चाहिँ हामीसँग छ, त्यो युज हुन सकिरहेको छैन भन्दाखेरि अहिलेको अवस्थामा त्यो सबै चाहिँ यहाँले भन्नुभएको जस्तै नेपाल राष्ट्र बैंकले अब यो किसिमले चाहिँ त्यो मार्केटमा बढी भएको लिक्विडिटी अथवा त्यसलाई चाहिँ आफूमा लिएर जाने व्यवस्था गरेको छ। त्यो चाहिँ अनुसार चाहिँ एकदम कम रेटमा 3%को हाराहारी रेटमा चाहिँ हामी त्यो राष्ट्र ब्याङ्कले दिइरहेछौँ।
त्यसो हेर्दा त 3% घाटा देखियो।
त्यहाँनिर चाहिँ यसो हेर्दा हामीलाई घाटा, त्यसो हेर्दा होइन घाटा नै छ भनौँ, तर अब त्यो बिजनेसको पार्ट हो। अब यो भनेको चाहिँ किन भयो भने फेरि अघि नैकै कारणमा जाँदाखेरि हामीले अब लोन दिने भनेर अन्धाधुन्द लोन दिँदैनौँ, ब्याङ्कले दिने कुरा पनि आएन, किनभने हाम्रो पहिलो एउटा खालको उत्तरदायित्व अथवा एउटा चाहिँ भनेर एउटा चाहिँ डिपोजिटरसँग हुन्छ र त्यो डिपोजिटरको पैसालाई सुरक्षित राखेर मात्र हामी लेन्डिङ गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसरी आर्थिक क्षेत्र चाहिँ चलायमान हुन नसक्दाखेरि, स्लो डाउन हुँदाखेरि चाहिँ यस्तो खालको स्थितिहरू आउँछ बेला बेलामा। यो अहिले चाहिँ अलि हामी एक्सेस लिक्विडिटीको सिचुएसनमा छौँ।
हजुर।
यसको चाहिँ अब एन्सर, यसको चाहिँ एउटा सल्युसन भनेको बिस्तारै चाहिँ यो अर्थतन्त्र चलायमान हुँदै गयो भने, प्राइभेट सेक्टरको पनि एउटा कन्फिडेन्स लेभल बिल्ड भयो भने त्यसपछि त नयाँ प्रोजेक्टहरू आउन थाल्छन्, नयाँ खालका डिमान्ड क्रिएट हुँदै गइसकेपछि बिस्तारै यो लिक्विडिटी आफै पनि भएर जान्छ। किनभने अहिले हामीले जति कुरा गरे पनि यो फेरि त्यति धेरै ठुलो पैसा पनि होइन, किनभने कुनै पनि इकोनोमीको लागि 5700 5800को साइजको अर्थतन्त्रलाई यो 500-600 अरब भनेको फेरि एउटा दुई चारवटा गभर्मेन्टले लिएको डिसिजन अथवा बिस्तारै केही हुँदै गयो भने चाहिँ फेरि यो सहज हुने पनि देख्छौँ, हामी पहिला पनि भएको छ। तर अहिलेको अवस्थामा चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा चाहिँ ब्याङ्किङ इन्डस्ट्री यो कारणले, एक्सेस लिक्विडिटीको कारणले पनि परेको एउटा कारण मध्येको एउटा कारण यो पनि हो।
यहाँले चाहिँ गभर्मेन्टले लिने त्यस्तो कुनै खास निर्णय भयो भने परिवर्तन पनि हुनसक्छ अथवा लिक्विडिटी चाहिँ मोबिलाइज हुनसक्छ भन्दै गर्दा अहिले भर्खरै सिनारियो अलिकति पोलिटिकल सिनारियो देशको अहिले जुन एक्जिस्टिङ गभर्मेन्ट चाहिँ चेन्ज भएर नयाँ सरकार गठन हुने हो कि भन्ने पनि त्यस्ता सिनारियोहरू डेभलप भइरहेछन् होइन। यो सिनारियोको अलिकति मात्र सुइको पाउने बित्तिकै सेयर बजार, अर्थतन्त्रकै अर्को एउटा पार्ट सेयर बजार उचालिने र पछारिने क्रम जारी छ होइन, उचालिरहेको अवस्था छ भनौँ न। ब्याङ्कलाई चाहिँ यसले कुनै फरक पार्छ कि पार्दैन? यसरी गभर्मेन्ट कुनै एउटा एक्जिस्टिङ छ त्यो चेन्ज भयो नयाँ आउँछ हुँदाखेरिमा ब्याङ्क वित्तीय संस्थालाई ठोस फरक पर्छ कि पर्दैन?
यो चाहिँ एउटा किसिमको एउटा स्थायित्व अथवा एउटा किसिमको पोलिसीको कन्सिस्टेन्सी र एउटा स्टेबिलिटी चाहिँ ब्याङ्किङ इन्डस्ट्रीको लागि झनै धेरै आवश्यक पर्छ। किनभने ब्याङ्किङ भन्ने बित्तिकै धेरै फ्याक्टर्सहरू छन्, ट्रस्टको फ्याक्टर्सहरू छन् र यहाँ फेरि यो आफैभन्दा पनि अरू सबै यो इकोसिस्टमका अरू स्टेक होल्डर्सहरूसँग चाहिँ धेरै नै डिपेन्डेन्ट हुन्छ। जुन जुन बेला नेपालमा अलिकति स्टेबिलिटी हामीले देख्यौँ पोलिटिकली, त्यो पिरियडहरूमा यसो हेर्नुभयो भने नेपाललाई 10-15 वर्ष उता गएर हेर्ने हो भने जुन टाइममा जस्तो यो आजभन्दा 5-6 वर्ष अगाडि भूकम्प, त्यस पछाडिको टाइममा नेपालमा यो नयाँ संविधान आइसकेपछि एक किसिमले 2/3 मेजोरिटीको गभर्मेन्ट बन्यो। त्यसको पछाडि पिरियडहरूमा हेर्नुहुन्छ भने 6, 6.5% को चाहिँ जिडिपी ग्रोथ भएको पनि हामीले देख्यौँ। त्यति बेला थुप्रै नयाँ खालका इन्डस्ट्रीका क्यापासिटीहरू पनि बढ्यो र त्यस बेला चाहिँ ब्याङ्किङको ग्रोथ पनि राम्रो थियो, राम्रो पर्फर्मेन्स भइरहेको थियो त्यो एउटा। तर त्यस पछाडि अनफर्चुनेटली अब कोभिडको आइदियो, त्यस पछाडि त्यसले अलिकति इम्प्याक्ट पर्यो। त्योभन्दा अगाडि पनि 46-48 सालतिर जुन बेला एउटा किसिमको पोलिटिकल्ली अलि स्टेबल नयाँ खालको प्रजातन्त्रको आइसकेपछिको गभर्मेन्ट हुँदाखेरि एउटा जुन किसिमको एउटा पोलिसीमा देखिएको एउटा डिसिजनहरू थियो, कन्सिस्टेन्सी थियो, त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई राम्रै इम्प्याक्ट परेको त्यस्ता थुप्रै उदाहरणहरू छन्। त्यसकारण यो एकदमै जरुरी छ। तर अनफर्चुनेटली के भइदियो भन्दाखेरि हामीले आजको 10 वर्षलाई पछाडि गएर मात्रै हेऱ्यौँ भने यतिवटा धेरै सरकार बने, यतिवटा धेरै उहरू बने, एउटै बजेट आउँदाखेरि त्यही सरकारले अरू बजेट पनि चलाउन नसक, अरू इम्प्लिमेन्ट बजेट बनाउने एउटा सरकारले इम्प्लिमेन्ट गर्ने अर्को सरकारहरू हुँदाखेरि चाहिँ त्यसले चाहिँ पक्कै पनि एउटा किसिमको मेसेज चाहिँ पोजिटिभ जाँदैन। ब्याङ्किङ सेक्टरलाई इम्प्याक्ट पार्छ, तर बाहिरबाट हेर्ने बेलामा पनि उहाँहरूलाई पनि अब ठुल्ठुला वर्ल्ड ब्याङ्क भनौँ, आइएफसी यस्ता जति पनि ठुला खालका डोनरहरू अथवा ब्याङ्कहरू छन् अथवा जसले चाहिँ नेपालको इकोनोमिक उसलाई डेभलपमेन्टलाई सपोर्ट गरिरहेछन्, डिएफआई सबैको लागि पनि यो यसले गर्दाखेरि चाहिँ एउटा कन्सिस्टेन्सी, एउटा चाहिँ कसम गएर कुरा गर्ने भन्ने कुरा फेरि एउटा लेभलमा एउटा खालको डिस्कसन सुरु हुन्छ, तर त्यो सकिन नपाउँदाखेरि फेरि अर्को खालको माहौल क्रिएट हुने गर्दाखेरि चाहिँ यो पक्कै पनि यो राम्रो कुरो त होइन। तर अब यो फेरि यथार्थ पनि हो, त्यसमा धेरै हामीले गर्न सक्ने नसक्ने कुरा भन्दा पनि यसको नेपालको ब्याङ्किङ इन्डस्ट्रीले जुन यति ट्रान्सपरेन्ट भएर जुन अझै योभन्दा धेरै गर्न सक्थ्यो त्यो हुन नसक्नुमा एउटा कारण चाहिँ यो पोलिटिकल इन्स्टेबिलिटी पनि हो र जुन पोलिसीहरूको इन्स्टेबिलिटीले गर्दाखेरि बेला बेलामा अप्ठ्यारो पर्न गइरहेको पनि हुन्छ। गत सालकै उदाहरण लिने हो भने पनि एउटा गभर्मेन्ट, पहिलाको एउटा गभर्मेन्ट एउटा खालको डिसिजन भयो, पछाडि पछि आएर एउटा खालको डिसिजन चाहिँ सबै आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिको सबै पुरानो ट्याक्स पनि एकैचोटि तिर्नुपर्छ भन्ने आइदियो, हामीले तिर्यौँ। तर त्यसरी गर्दाखेरि त्यो जुन किसिमले एउटा इम्प्याक्ट पर्छ नि बिजनेसमा अथवा लङ टर्ममा पोलिसी बनाउनको लागि, अर्गनाइजेसन चलाउनको लागि, यस्तो कुरोहरू त धेरै अप्ठ्यारोमा पारिदिन्छ, त्यसमा प्रिपेयर हुँदैनौँ र त्यसले फेरि बाहिरको वर्ल्डमा चाहिँ सबैले हेरिरहेको हुन्छन् कन्ट्रीलाई। त्यस्तो बेलामा चाहिँ एउटा एकदम नेगेटिभ मेसेज जान्छ, यो कन्ट्रीमा चाहिँ पोलिसीको स्टेबिलिटी छैन, फरक बेला बेला चेन्ज भइरहन्छ, ट्याक्सको पोलिसीहरू चेन्ज भइरहन्छ। त्यसले ब्याङ्कलाई मात्र होइन प्राइभेट सेक्टरलाई पनि गरिरहेको छ। भर्खरै पनि दुई चारवटा ट्याक्सको इस्युजहरू सिरियसली आइरहेछ, कुनै बेला मल्टिनेसनल कम्पनीहरू पनि आइरहेछ, कुनै बेला नेपालकै ब्याङ्कहरूलाई पनि लगाइरहेछ भन्दाखेरि त्यो क्ल्यारिटी, त्यो खालको कन्सिस्टेन्सी, त्यो खालको एउटा चाहिँ गभर्मेन्टले मेसेज दिन नसक्दाखेरि चाहिँ प्रब्लम हुन्छ र त्यसको मुख्य कारण चाहिँ यो फ्रिक्वेन्ट चेन्ज भइरहने गभर्मेन्टले चाहिँ झनै ब्याङ्किङ इन्डस्ट्रीलाई झन् अप्ठ्यारोमै पार्छ जस्तो लाग्छ मलाई।
अहिले यतिखेर ब्याङ्कहरूको वितरण योग्य मुनाफा घटिरहेको अवस्था छ होइन, यसले गर्दाखेरिमा चाहिँ सञ्चालक समितिबाट ब्याङ्क व्यवस्थापन अथवा भनौँ न कर्मचारीलाई चाहिँ दबाब दिने भन्ने कतिको सुनिएको छ, के छ हजुर? अब ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष पनि भएको हिसाबले कि हिजोको सञ्चालकको दबाबको परिणाम हो यो आजको यो अवस्था?
होइन, दबाब भन्दा पनि एउटा त्योभन्दा पनि यस्तो छ, रियालिटी के हो भने 10-12 वर्ष अगाडितिर चाहिँ बाट हेर्ने हो भने एक टाइममा चाहिँ ब्याङ्कहरूको प्रफिट त अहिले पनि तपाईँहरू सबै मिडियामा आउँदाखेरि फलाना ब्याङ्कले चाहिँ 4-5 अरबको प्रफिट बनायो, 3 अरबको बनायो, 2 अरबौँ अरबको कुरो हुन्छ। त्यहाँ चाहिँ के बिर्सिन्छ भन्दाखेरि त्यो अरबको प्रफिट बनाउनलाई ब्याङ्कहरूले कति लगानी गरेका छन् भन्ने कुरा बढी इम्पोर्टेन्ट हो।
इक्विटी कति कति इन्भेस्टमेन्ट छ?
अब 50-60 अरबको अहिले योपालि हेर्ने हो भने अब 60 अरब पनि प्रफिट हुनु गाह्रो हामी देखिरहेछौँ। 40 अरब जतिको चाहिँ 3 महिना 9 महिनामा भयो। अब यसरी नै जाने हो भने 55 अरबभन्दा बढीको हुन सक्दैन। त्यो गर्नलाई 700 अरबको लगानी चाहिँ ब्याङ्कको प्रमोटर्सहरूले, सेयर होल्डर्सहरूले लगानी गरेका छन्। त्यो भनेको हाम्रो रिटर्न चाहिँ आजको डेटमा हेर्ने हो भने 8% भन्दा कमको रिटर्न छ। जुन रिटर्नलाई हेर्दाखेरि कति प्रफिट भयो भनेर हेर्ने भन्दाखेरि पनि त्यसको लागि कति लगानी भएको छ, त्यो इक्विटी कति हो, त्यो इक्विटीको रिटर्न चाहिँ कति हो भनेर हेर्नु पर्यो।
हजुर
कुनै बेलामा 20-22% भएको इक्विटी चाहिँ आज आएर चाहिँ 8% आरओई हुँदाखेरि चाहिँ त्यो पक्कै पनि ब्याङ्कलाई त्यसले सपोर्ट गर्दैन।
हजुर
किनभने ब्याङ्क भनेको चाहिँ एउटा सञ्चालक समितिले के भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो अर्को कुरा डिस्कसन होला, तर त्यहाँ त सबै अरू स्टेक होल्डर्सहरू पनि छन् र सबभन्दा ठुलो स्टेक होल्डर भनेको त आजको डेटमा चाहिँ डिपोजिटर्स हो।
आज ब्याङ्कहरूले 700 अरब लगाउँदाखेरि 6200 6300 अरबको चाहिँ डिपोजिट हामीले उठाइरहेछौँ होइन। र ब्याङ्क एकदम विक हुँदै जाने हो, ब्याङ्कको चाहिँ हेल्थ त्यसरी चाहिँ खतम हुँदै जाने हो, रिटर्न नहुने बित्तिकै त ब्याङ्किङ अगाडि बढ्न सक्दैन। त्यो हुने हो भने चाहिँ त्यसले चाहिँ भोलि डिपोजिटरको एउटा मनोबललाई पनि गिराउन सक्छ, ब्याङ्कप्रतिको ट्रस्ट कम हुनसक्छ। त्यसकारण चाहिँ ब्याङ्किङलाई यसो सजिलोसँग गाली गर्ने खालको एउटा जुन छ, धेरै कमायो धेरै गर्यो भन्ने हामी देखिन्छौँ। किन भन्दाखेरि हामी हरेक कुरा चाहिँ ट्रान्सपरेन्ट रूपमा बाहिर आउँछौँ। हामीले हरेक दिन गरेको कामको रिपोर्ट चाहिँ सेन्ट्रल ब्याङ्क, राष्ट्र ब्याङ्कलाई दिन्छौँ र हरेक क्वार्टरमा हरेक महिनामा चाहिँ बाहिर पब्लिस नै गर्छौँ, यो यो भयो भनेर। र त्यसरी हेर्ने हो भने आजको दिनमा पनि हेर्ने हो भने हाम्रोभन्दा धेरै गुणा रिटर्न चाहिँ सर्टेन प्राइभेट सेक्टरको बिजनेसहरू गरिरहेछन्, जुन पब्लिकमा उनीहरू डिक्लेयरै गर्नेहरू पनि 50% डिभिडेन्ड डिक्लेयर गर्ने कम्पनीहरू पनि हामी देखिरहेछौँ, मल्टिनेसनलहरू पनि छन्। त्यो भनेको फेरि उहाँहरूले कमाइ गर्नुहुन्न भन्ने होइन, कमाइ गर्नुपर्छ, तर त्यही अनुसार ब्याङ्किङलाई पनि कमाइ गर्नेको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ बनाउन सकिएन भने जुन बेला चाहिँ ब्याङ्किङ इन्डस्ट्री केही खतम भएको अवस्था भयो भने यो चाहिँ एउटा इकोनोमीको एउटा यस्तो खालको पिलर हो, त्यो पिलरलाई हामीले भत्कायौँ भने चाहिँ भोलिको दिनमा चाहिँ फेरि अझै हामी धेरै अप्ठ्यारो स्थितिमा जान्छौँ। र त्यस पछाडि त कुनै एउटा खालको इकोनोमिक ग्रोथ, यो समृद्धिको कुराहरू त ब्याङ्किङ नभइकन गर्न संसारभरि कहीँ पनि भएको चाहिँ हुन सक्दैनन्। त्यसको लागि चाहिँ हामी सबै मिलेर हामी पनि के भन्छौँ भने हामी प्राइभेट सेक्टरले राम्रो ग्रो गरोस् र बजेट आउँदा अब इभन मनिटरी पोलिसी आउँदा पनि उहाँहरूलाई फेभरेबल खालको, उहाँहरूलाई अगाडि बढ्न सक्ने, अहिलेको यो स्लो डाउनको अवस्थाबाट, आर्थिक अलिकति अप्ठ्यारो अवस्थाबाट अगाडि बढ्न सक्नुहोस् भन्ने चाहिँ हाम्रो हुन्छ। उहाँहरूको यो किसिमले राम्रो पर्फर्मेन्स हुने बित्तिकै ब्याङ्किङ अटोमेटिकली राम्रो भएर जान्छ। तर बेला बेलामा चाहिँ कसरी आउँछ भन्दा धेरै तलबाट पनि ब्याङ्कहरूले धेरै कमाए, यिनीहरूले मात्र कमाउने हो कि भन्ने त्यो कमाइ पनि छैन आजको डेटमा, पहिलो कुरो। र यसरी धेरै फेरि प्रेसर दिइयो भने अझै पछाडि गयो भने त्यसले त ठुलो चाहिँ सङ्कट लिएर आउनु पनि सक्छ। त्यसकारण हामी सबै मिलेर यो इकोनोमीलाई अगाडि बढाउनलाई र ब्याङ्किङलाई पनि सपोर्ट हुनैपर्छ। र ब्याङ्किङ यस्तो चिज एउटा खालको चाहिँ हो जसले चाहिँ ओभरअल इकोनोमीलाई, नेपालको प्रस्पेरिटीलाई, नेपाललाई बाहिर चिनाउँदाखेरि एउटा सिस्टमको नेपालको क्रेडिट रेटिङ हुँदाखेरि यसले चाहिँ मात्र यस एउटा यस्तो इन्डिकेटर हो यहाँको पर्फर्मेन्स चाहिँ, त्यो सबैले त्यसलाई नै हेरेर ओभरअल कन्ट्रीको एउटा इकोनोमिक एक्टिभिटिजलाई जज गर्ने हुन्छ भन्दाखेरि यो इन्डस्ट्री चाहिँ हामी सबैको हो भनेर कुनै कुनै एउटा 700 अरब भनेको धेरै कम्पेयर टु 6300 अरब हेर्दा कम हो भन्दाखेरि त जनताको पैसाले चलिरहेको चिज हो। त्यहाँ हामी पनि रेस्पोन्सिबल हुनुपर्छ र अरूहरूले पनि यसमा एउटा किसिमको चाहिँ रेस्पोन्सिबल भएर नै एक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि ब्याङ्क सस्टेनेबल भयो भने नै एउटा इकोनोमीको एउटा पिलर हो, इकोनोमी पनि दिगो हुन्छ भन्ने कुरामा त दुई मत रहेन। तर यो यदि भन्दै गर्दा एउटा वर्ग तह तब्का छन् जो चाहिँ अत्यन्त आक्रोशित छन् कि ब्याङ्क वित्तीय संस्थाप्रति, यिनीहरूको बेला बेलामा प्रहार पनि भइरहेको छ। यो चाहिँ किन जन्मियो होला, यस्तो किसिमको यो आक्रोश चाहिँ किन आयो होला?
अब एउटा खालको चाहिँ मान्छेहरूलाई सपना अथवा एउटा नमिल्ने, एउटा बुझाउन एक किसिमले हामीले पनि बुझाउन सकेन होला भन्ने पनि कुरा होला, त्यसमा हामीले पनि रेस्पोन्सिबल लिनु पर्यो। तर अर्को थरी पनि के पनि भइदियो भन्दाखेरि यो झुटो खालको चाहिँ आश्वासन अथवा ब्याङ्किङमा दिएको पैसा तिर्नु पर्दैन भन्ने खालको एउटा होप, एउटा खालको चाहिँ एउटा आशा देखाइदिँदाखेरि अब नबुझेको मान्छेहरूमा के हुन्छ भन्दाखेरि पक्कै हुन पनि सक्छ कि भन्ने खालको पहिला पहिला सरकारी ब्याङ्कमा भएको जस्तै खालको कुरा पनि आउन सक्छ। त्यसलाई चाहिँ किन यो एकदमै संवेदनशील क्षेत्र ब्याङ्किङ भएको हुनाले यहाँले कुरा उठाइहाल्नुभयो, यसलाई चाहिँ सरकारले त्यति नै बेला रोक्न सक्नु पर्थ्यो जुन बेला यो अलिकति हुन खोजिरहेको थियो। अब सडकबाट चाहिँ यति इन्ट्रेस्ट रेट हुनुपर्ने, यो लोन तिर्ने, यो लोन नतिर्ने भन्ने खालको यो संसारभरि कहीँ पनि नहुने कुरा नेपालमा प्रमोट गरिरहँदाखेरि ब्याङ्किङ जस्तो संवेदनशील उसमा चाहिँ अप्ठ्यारो पार्ने थालिएपछि त्यसले चाहिँ जुन अहिले देखिएको छ अलिक ओभरअल इकोनोमीमा पनि त्यसको प्रब्लम आउन थाल्छ भोलिको दिनमा। र अझै यसलाई अझै रोकिएन, अझै यसरी अगाडि बढ्यो भने त त्यसले धेरै ठुलो इम्प्याक्ट पार्छ। किनभने ब्याङ्किङले यहाँ ब्याङ्कहरूले गर्न सक्ने केही पनि छैन। मैले आज हजुरसँग पैसा केही लिएर 1 लाख रुपियाँ लिएको छु भने उहाँलाई चाहिँ मैले अर्को 75,000 रुपियाँ दिएको छु भने उहाँले फिर्ता दिनुभयो भने मसँग दिने ठाउँ त केही पनि हुँदैन ब्याङ्कसँग, अर्को त कताबाट हुन्छ, त्यही अलि जति क्यापिटल हो त्यति हो, क्यापिटल त फेरि धेरै छैन, 10-12 90% जनताकै पैसा चलिरहेछ भने त्यसलाई पनि सुरक्षा गर्नु पर्यो नि।
90% जसो त जनताकै पब्लिककै हुन्छ।
आज यत्र पूर्व मेचीदेखि पश्चिममा महाकालीसम्म चाहिँ जुन छरिएर रहेको पैसा, एकदमै सिनियर सिटिजनहरूको पैसा, कति चाहिँ रिटायर्ड भइसकेको मान्छेहरूको पैसा जो चाहिँ उहाँले हामीसँग राखेर डे टु डे काम गर्ने महिनै रूपमा चाहिँ ब्याङ्कबाट ब्याजबाट कम गुजारा चलाइरहनु भएको छ भन्दाखेरि त्यो सिस्टममा नै प्रहार भयो। त्यहाँ नै फेरि भोलिको दिनमा अलि अप्ठ्यारो पऱ्यो भने चाहिँ अलिकति ठुलो समस्या आउन सक्छ, जुन अहिले हामीले अहिले यतातिर कोअपरेटिभहरूतिर पनि देखिरहेछौँ। त्यसै कारण चाहिँ हामीले पनि अब उहाँ बुझाउनु पर्ने, उहाँलाई राइट डिरेक्सनमा लिएर जानुपर्ने रेस्पोन्सिबिलिटी हामीसँग छ। र त्योभन्दा बढी चाहिँ जिम्मेवारी चाहिँ अझै पनि म के देख्छु भने सरकारले चाहिँ यस्ता खालका गतिविधिहरूलाई तुरुन्तै रोकिनुपर्छ र जे हो फ्याक्ट त्यो भन्नु पऱ्यो। पपुलर हुनको लागि मात्रै धेरै कुरा गर्न दिइरहँदाखेरि चाहिँ त्यसले
यी विविध घटनाहरू आइराख्दा पनि जसरी ब्याङ्कर्स एसोसिएसन लगायत अन्य वित्तीय संस्थाहरूले चाहिँ वक्तव्य जारी गर्थ्यो, तर सरकारको तर्फबाट त्यति ब्याङ्करहरूलाई त्यति साथ नदिएको जस्तो आभास हुन्थ्यो नि।
मुख्य कुरो चाहिँ के हो भन्दाखेरि अब यो सबै फेरि कहाँबाट आइरहेको छ कुराहरू भन्दाखेरि समस्या यो चाहिँ देखिएको एउटा लक्षण हो। मान्छेको बिजनेस चलेन, त्यसपछि चाहिँ यो बिजनेस भनेको साइकल हो, सधैँ एकै नाच्ने हुने भए सबैजना बिजनेसै गर्थे, आफै काम गर्थे, कोही पनि जागिर अरू अरू पेसामा हुँदैन पनि थियो होला। तर यसमा चाहिँ अब इकोनोमी राम्रोसँग भइरहँदाखेरि राम्रो पैसा पनि बनिरहेको हुन्छ र कुनै बेला चाहिँ बिस्तारै यस्तो खालको अप्ठ्यारो हुन्छ। यो अप्ठ्यारो आजको दिनमा नेपालमा मात्र भएको होइन, तपाईँले साउथ एसियाकै अरू देशमा हेर्नुभयो भने त्यहाँ पनि हामीभन्दा बढी समस्या भएका देशहरू पनि अहिले पनि छन्, अझै बढी थिए र बाहिरतिर पनि अरूतिर पनि छन्। त्यो चाहिँ अब यो अलिक फरक अप्ठ्यारै खालको परिस्थितिमा हुँदाखेरिको अब त्यति बेला चाहिँ अलि रेस्पोन्सिबल हुनुभन्दा चाहिँ अब ब्याङ्कको पैसा तिर्दिनँ अथवा यो गर्दिनँ भन्ने खालको अलिकति हुन खोज्यो, त्यो चाहिँ पक्कै पनि अलि दुर्भाग्यपूर्ण हो। र त्यसले दिने मेसेज चाहिँ यो सरकारले त्यसलाई रोक्नु किन पर्थ्यो त्यति नै बेला भन्दाखेरि त्यसले चाहिँ के मेसेज दिन्थ्यो भने बाहिर दिइरहेको थियो भन्दाखेरि हामीलाई पैसा दिने देशहरू अथवा पैसा दिने ब्याङ्क्सहरू अथवा जो जो छन् त्यहाँनिर हामीलाई सपोर्ट गर्न सक्ने उनीहरूले हेर्दा चाहिँ नेपालमा चाहिँ यो ब्याङ्किङ सिस्टममै अट्याक हुन थाल्यो, यहाँ यति अराजक भइसक्यो, अब यो त अलि अप्ठ्यारोमा जान्छ भन्ने लाग्यो भने त उहाँहरूले सबै कुरो स्टप गर्नुपर्ने। आज पनि हेर्नुभयो भने नेपालको बजेट चाहिँ धेरै डेफिसिट बजेट चलिरहेछ सालौँदेखि भन्दाखेरि हाम्रो डिपेन्डेन्सी, हाम्रो एफडिआईको रिलायबिलिटी सबै नै बाहिर हुन्छ र त्यसले नै चेन्ज चलाउनु पर्ने अवस्था हामी देखिरहेछौँ भन्दाखेरि यस्तो सेन्सिटिभ इस्युजहरूमा चाहिँ अलिकति चाहिँ हामी सबैले चाहिँ सरकारको एउटा हो, सरकार सँगसँगै अरू सबैले पनि यसमा लाग्नुपर्ने र हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कसैले पनि बिना कारण अब कुनै गऱ्यो बिजनेस गऱ्यो गर्दा गर्दै डुबिहाल्यो भने त हामीले पनि अब त्यसमा गर्न सक्ने कुरो केही छैन, किनभने त्यो साइकल हो, कुनै बेला चाहँदा चाहँदै। तर विलफुल्ली चाहिँ गर्दिनँ तिर्दिनँ भन्ने कुरो गऱ्यो भने त त्यो त अर्को मान्छेलाई इम्प्याक्ट परिरहेछ, त्यो त गर्न सक्ने ठाउँै नभएपछि कुनै न कुनै न कुनै रूपमा कानुनी उसमा त हामी जान्छौँ, सरकार पनि छ भनेपछि पछि गएर अप्ठ्यारो पर्ने मात्र हो।
तिर्नै पर्दैन, ढुक्कै भयो भन्ने हुन्छ।
त्यसकारण बरु त्यसलाई अलिक पछाडि सारेर कसरी यसलाई लिएर जान सकिन्छ भनेर ब्याङ्कसँग सल्लाह गरेर ब्याङ्कलाई चाहिँ एउटा पार्टनरकै रूपमा सोचेर अगाडि बढ्यो भने सबैले विन विन खालको सिचुएसन क्रिएट हुन्छ। तर यसरी छुट्टिएर बसेर म आफ्नो गर्दिनँ भन्ने खालको कुराहरूले चाहिँ गर्दैन। तर पछिल्लो समय त्यो अलि कम पनि हुँदै गएको छ यसो हेर्दाखेरि, केही अब अहिले इम्प्रुभ हुनु पनि खोजे जस्तो देखिन्छ। तर त्यो इम्प्रुभ पुरै हुनुको लागि चाहिँ मेन चाहिँ हामीले चाहिँ अर्थतन्त्रलाई नै चलायमान बनाउनुपर्छ, त्यहाँ नै अपर्च्युनिटी दिनुपर्छ, त्यहाँ बिजनेस गर्ने ठाउँ हुनुपऱ्यो, मान्छेले काम पाउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब सबभन्दा मुख्य दायित्व सरकारकै हुन्छ, सरकार सँगसँगै प्राइभेट सेक्टर, हामी ब्याङ्कहरूको पनि छ, हामी सबै लाग्नुपर्छ यो स्थितिबाट, यो अलिकति अप्ठ्यारै परिसकेको स्थितिबाट जानलाई चाहिँ सबैले एक किसिमको चाहिँ डायलगमा आएर चाहिँ कसले आफ्नो आफ्नो ठाउँबाट के के गर्ने भन्ने कुरा गर्नु पर्यो। गर्न सक्ने कामहरू थुप्रै छन् नेपालमा होइन। अहिले पनि यस्तो भनिरहँदाखेरि यति पछिल्लो समय अलिकति नेगेटिभिटी बढी भइरहँदा पनि राम्रो गर्न सक्ने ठाउँहरू पनि छन्। र हामीले हेऱ्यौँ भने अब यो 10-12 वर्षको लागि मात्रै हेर्ने हो भने नेपालमा प्राइभेट सेक्टरले यो विद्युतमा लगानी गर्न थालिसकेपछि, हाइड्रो पावर गर्न थालिसकेपछि ठुलो चेन्ज आएको छ। त्यसले के देखाउँछ भन्दाखेरि सरकारले पनि प्राइभेट सेक्टरलाई ट्रस्ट गर्नु पर्यो। यो ठुलो एउटा सक्सेस स्टोरी नेपालभित्रै क्रिएट भएको छ यो पब्लिक प्राइभेट पार्टनरसिपको उसमा हेर्ने हो भने हाइड्रो पावरलाई हेर्न सकिन्छ। आजभन्दा पहिले 110 वर्ष अगाडि चाहिँ फर्पिङमा पहिलो बनाउँदाखेरि साउथ एसियाकै दोस्रो देश थियो नेपाल, 500 किलोवाटको बनाउँदाखेरि। त्यसपछि 100 वर्ष सरकारले गर्ने भनियो, तर केही पनि भएन। त्यसको लास्ट 10-15 वर्षमा हेर्नुहुन्छ भने हामी 18 घन्टा चाहिँ लोड सेडिङ गर्ने मुलुक चाहिँ आज हामी एक्सपोर्ट गर्न सुरु गरिसकेका छौँ। साउथ एसियामा एउटा एनर्जी ट्रान्जिसनको लागि काम गर्न थालिरहेछौँ भने प्राइभेट सेक्टर आइसकेपछि भएको एउटा सक्सेस स्टोरी हो। त्यसमा सर्टेन नेपाल इलेक्ट्रिसिटीको पनि रोल होला, तर प्राइभेट सेक्टर प्राइभेट ब्याङ्कहरूले नै लगानी गरेर मुख्य धेरै यस्तो प्रोजेक्टहरू सबै गरेर चाहिँ यहाँसम्म आइपुगिसकेका छौँ भन्दाखेरि त्यहाँ गर्न सक्ने सम्भावना छ, अझै पनि अगाडि बढ्न सक्छौँ। त्यस्तै गरी टुरिज्ममा नेपालले पनि प्राइभेट सेक्टर लागिरहेछ, तर त्यहाँ अझै गर्न सक्ने धेरै ठाउँहरू छन्। IT सेक्टरमा त्यस्तै खालको छन्, धेरै ठाउँ छन्। कन्स्ट्रक्सनको सेक्टरमा पनि अझै धेरै काम गर्नु बाँकी छ नेपालमा विकासको लागि भन्दाखेरि त्यहाँ गर्ने ठाउँहरू छन्। हामी सबै मिलेर लगानी गर्न पनि हामी तयार पनि छौँ, जसरी हामी त्यहाँ गऱ्यौँ। अलिकति सरकारले पनि प्राइभेट सेक्टरलाई पनि अलिकति ट्रस्ट गरेर अगाडि लिएर जाने हो भने जहिले पनि के हुन्छ भन्दाखेरि प्राइभेट सेक्टरको अब अलिकति अन्टरप्रिनियरसिप यो कारणहरूले गर्दाखेरि चाहिँ अलिक फास्ट मुभ गर्न सक्ने, अगाडि लिएर जान सक्ने क्यापासिटी हुन्छ भने त्यसलाई पनि लिएर जानु पर्यो। र त्यो सबै एक्टिभिटिजहरू एक ठाउँमा हुन थाल्यो भने टुरिज्मकै मात्र कुरा गरौँ, नेपालमा अहिले 10-11 लाखको टुरिस्ट आइरहेछन्, 16 लाख बजेटमा छ, त्यसलाई 30-35 लाख पुर्याउने दिनमा त्यो जो चाहिँ हामी अहिले बैंकको पैसा तिर्न नसकिरहेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि काम एउटा बिजनेस पाउन थालिन्छ। किनभने टुरिज्मको होटेलको बिजनेस यहाँ आइसकेपछि त्यो होटेल मात्र भन्दा पनि त्यसको तलसम्म धेरै खालका बिजनेसहरू हुन्छन् त्यहाँनिर, होइन। पोल्ट्री होला, बेकरी होला इक्जाम्पलको लागि, त्योभन्दा अरू थुप्रै खालका कुराहरू हुन्छन्, साना साना रेस्टुरेन्टहरू पनि चल्लान्, साना धेरै खालका होलान्, त्यहाँ बेकरी होला। भनेपछि त यसले धेरै ठुलो चेन्ज लिएर आउन सक्छ नि त। त्यसकारण अब हामीले साना उहाँहरूले पाइरहेको छैन भन्नेको उहाँहरूलाई दोष मात्र दिइरहनु भन्दा पनि उहाँहरूलाई चाहिँ समेटेर अगाडि लिएर जानु पऱ्यो। त्यसको लागि चाहिँ सर्टेन सेक्टरमा चाहिँ काम हुनु पऱ्यो। अब केही पनि भएन भने त यो यस्तो खालको फ्रस्ट्रेसन बढ्दै जाने मात्रै हो, किनभने बिजनेस हुँदैन अथवा जागिर काम पाइँदैन भनेदेखि त भोलि अप्ठ्यारो पर्दै जाने हो, त्यसले खुम्चिँदै जान्छ अर्थतन्त्र पनि। र त्यो नहोस् भन्नको लागि चाहिँ हामी सबै मिलेरै काम गर्नुपर्छ। अब हामीले पनि धेरै दोष दिने भन्दा पनि त्यो नेगेटिभ कुरालाई कम गर्ने र त्यसको लागि चाहिँ मुख्य फेरि पनि कहाँ गइन्छ भन्दाखेरि सरकारले चाहिँ एउटा होप चाहिँ देखाउन सक्नु पऱ्यो, एउटा आश चाहिँ देखाउन सक्नु पऱ्यो, अब यसरी ठिक हुन्छ भन्ने हो, मान्छेलाई अगाडि लिएर जान त पऱ्यो। र हाम्रो सेक्टरबाट, ब्याङ्किङ सेक्टरबाट हामी पनि काम गर्नलाई अगाडि बढ्नलाई तयार छौँ, केही रिस्क लिनलाई पनि तयार छौँ, तर त्यो सबै एक ठाउँमा आएर कुरो त हुनु पऱ्यो नि पहिला भन्ने कुरो चाहिँ हो।
तपाईँलाई लाग्छ यो अब बन्ने सरकारले होप देखाउन सक्छ युवालाई?
अब त्यसतिर त नजाउँ, अब कस्तो देखाउँछ र अहिलेसम्मको परिस्थिति हेर्ने हो भने अलिकति त्यो होप अलिक कम देखेरै एउटा अलिक अप्टिमिजम अलिक कम भएर नै भएको होला। त्यसमा सबै सेक्टरको आफ्नो आफ्नो दोष पनि होला, तर अब एज अ लिडरको रूपमा सरकारले नै आएर त्यो अगाडि पहल लिइसकेपछि त्यहाँ पक्कै पनि प्राइभेट सेक्टरको पनि रोल होला, उहाँहरू पनि आएर अगाडि बढिदिनु पऱ्यो। ब्याङ्किङ सेक्टरको पनि त्यही रोल होला, हामीले पनि कसरी चाहिँ यसलाई अगाडि लान सक्छौँ भनेर होला। त्यो सबैले आफ्नो आफ्नो क्षेत्रबाट गर्नुपर्छ, तर अगाडि बढ्ने सक्ने सम्भावनाहरू पनि थुप्रै छन्। त्यो सम्भावनालाई चाहिँ हामीले कसरी त्यो पोटेन्सियललाई कसरी चाहिँ हामीले आफ्नो फेभरमा लिएर जाने भन्ने हो। यङ कन्ट्रीको यङ पपुलेसन छ यसो हेर्ने हो भने, र सँगै यसो हेऱ्यौँ भने भारतको जुन खालको एउटा आर्थिक प्रगति छ लास्टमा 10 वर्षमा, त्योसँग हामी जोडिएको देश छौँ, चाइनाको पनि राम्रै छ भन्दाखेरि त्यसलाई चाहिँ हामी कसरी चाहिँ क्याप्चर हाम्रो फेभरमा ल्याउन सक्छौँ, कसरी त्यसबाट हामीले फाइदा लिन सक्छौँ। हामी हेर्दाखेरि चाहिँ भूपरिवेष्टित अथवा ल्यान्डलक कन्ट्री भन्छौँ, तर फाइदा कहिलेकाहीँ ल्यान्डमै जोडिँदाखेरि चाहिँ व्यापार सिक्ने हो, व्यापार गर्ने हो, मार्केटको अपर्च्युनिटी लिने हो भने त्यो फाइदाहरूलाई पनि लिनु पऱ्यो। तर त्यसको लागि चाहिँ फेरि पनि सरकारमा आउँदाखेरि सरकारको साइडबाट चाहिँ त्यो इकोनोमिक डिप्लोमेसीको कुराहरू हुन्छन्, त्यसमा बढी लाग्नुपर्ने हुन्छ जस्तो लाग्छ। उदाहरणको लागि के हो भने दुईवटा नयाँ इन्टरनेसनल एयरपोर्टहरू नेपालमा बनेको 2-3 वर्ष नै भइसक्यो, सञ्चालनमा त आयो तर अहिलेसम्म खासै कुनै इन्टरनेसनल उहरू त भइरहेको छैन, हुन सकिरहेको छैन भन्दाखेरि त्यहाँ कारण के हो त?
उडानहरू हुन सकेको छैन,
इन्फ्रास्ट्रक्चर पनि छ, सबै छ, नेपालमा मान्छे उड्ने मान्छेहरू पनि छन्, आउने मान्छे पनि छ, त्यत्रो राम्रो ट्राफिक छ भनौँ न, तर किन चाहिँ गर्न सकेन भन्ने कुरोमा त कसै न कसैले त रेस्पोन्स दिनु पर्यो।
तर रुट नै छैन।
त्यहाँनिर चाहिँ मेरो विचारमा इकोनोमिक डिप्लोमेसीको कुरो आउला, आफ्नो इकोनोमीलाई बचाउनलाई कसरी चाहिँ अगाडि लिएर जानलाई कसरी काम गर्ने भन्ने कुरा होला। त्यो हुन थालेपछि चाहिँ पक्कै पनि जो ग्राउन्ड लेभलमा जुन समस्या देखियो त्यो समस्या हो, हामीले होइन भनेका छैनौँ, त्यसले पनि ब्याङ्किङलाई अप्ठ्यारो पार्छ, तर त्यो सबै समाधान गर्नलाई त्यसरी एक्टिभिटिज हुँदै गयो भने त्यो जुन दिन भइरहेको एयरपोर्ट राम्रोसँग चलाएदेखि त्यहाँनिर थुप्रै होटलहरू बिचमा आए खोल्ने भनेर आएछन्, कति होटलहरू हुन्छ, त्यो कति मान्छेले काम पाउन थाल्लान्, त्यो सँगसँगै कतिले चाहिँ उ गर्लान् भन्ने कुरो सोचौँ न। अनि त्यसले त अलिकति पोजिटिभ मेसेज दिन थालेपछि यो सडकको कुराहरू पनि आफै अन्त्य भएर जाने भइहाल्छ नि मेरो विचारमा। त्यहाँनिर होस् लाग्छ मलाई सल्युसन चाहिँ।
हजुर, म अलिकति अब यो इकोनोमीबाट फेरि ब्याङ्कतिरै आउन चाहन्छु। जस्तो ब्याङ्कबाट हिजोआज वाणिज्य ब्याङ्कहरूको प्रमोटर सेयरहरू चाहिँ दिनौँ जसो बिक्रीमा आइरहेका छन् होइन, अनि तर प्रमोटरहरूले नकिनेपछि फेरि त्यो सर्वसाधारणमा जारी भइरहेको अवस्था छ। प्रमोटरहरू नै ब्याङ्कको सेयर किन्नलाई चाहिँ अनिच्छुक भएको हो कि जस्तो देखिन्छ, खास कुरा के हो?
अब अलिकति त अब ओभरअल जुन खालको रिटर्नहरूमा कमी अथवा ब्याङ्कहरूको आफ्नै पर्फर्मेन्स पनि विक हुँदै गएको छ, त्यस कारणले गर्दाखेरि अब त्यसको डिमान्ड कम हुनु स्वाभाविक पनि नै हो। र पछिल्लो समय अलिकति फेरि बाफियामा जुन किसिमको प्रावधानसहित जुन खालको एमेन्डमेन्टको कुराहरू आइरहेछ, त्यसले पनि अलिकति छुट्याउने भन्ने किसिमले चाहिँ आइरहेछ।
हजुर, व्यवसायी र ब्याङ्कर एउटै हुन नहुने भन्ने, हजुर,
त्यसले पनि एउटा खालको चाहिँ अनिश्चितता अथवा एउटा त्यसले पनि देखा अन्यलता वातावरण भइसकेपछि अब मान्छेहरूले आफ्नो इन्भेस्टमेन्टलाई कसरी जोगाउनु भन्नु त ठिकै कुरा हो।
अन्यलताको वातावरण, हजुर
तर त्यो भइरहँदाखेरि पनि अब बाफिया कुरा त अब संसदमै छ, अहिले डिस्कसनमा होला, पछि हामी यसमा टेकअप पनि गरिरहेछौँ यो कुराहरूलाई सबै क्षेत्रबाट।
हजुर,
त्यो बाहेक तर ब्याङ्किङ सेक्टर अझै पनि मेरो हिसाबले हेर्ने हो भने रिटर्न अहिले यो एकदमै अप्ठ्यारो खालको परिस्थिति र अहिले भएको चाहिँ के हो भन्दाखेरि ब्याङ्कहरूमा अलिकति कर्जा उठ्ने क्रम कम भइसकेपछि ब्याङ्कहरूले ठुलै रूपमा चाहिँ त्यसको लागि भोलि अब समस्या आउँछ कि भनेर प्रोभिजन लिएर हामी बसिरहेछौँ भनेको त्यो कुनै लस भइ नसकेको, तर त्यो पछि भविष्यमा आउन सक्ने कुरोको लागि चाहिँ सुरक्षित राख्नको लागि छुट्टै चाहिँ प्रोभिजन गरेर एउटा रिजर्भ जस्तो क्रिएट गरेर राखिरहेछौँ।
ब्याङ्कलाई नै सुरक्षित बनाउने, हजुर,
त्यो एकदम एडेक्वेट रिजर्भ हामीले क्रिएट गरिसकेका छौँ ब्याङ्किङ इन्डस्ट्रीले। अरू देशहरू हामी जस्तै देशहरू हेर्ने भन्दा हाम्रो एनपिएको अवस्था पनि राम्रो छ र यदि योभन्दा बढ्नै गयो भने पनि एउटा किसिमले चाहिँ त्यो क्यापिटलको हिसाबले हामी र रिजर्भ क्रिएटको हिसाबले सुरक्षित छौँ। त्यसकारण अहिले कुनै पनि हालतमा केही कसियस हुनुपर्ने अवस्था पक्कै पनि हो, सचेत हुनुपर्ने, तर आत्तिएर केही ब्याङ्किङ इन्डस्ट्री चाहिँ अप्ठ्यारोमा गइहाल्ने स्थिति चाहिँ छैन। तर के हो भन्दाखेरि अब यहाँबाट चाहिँ फेरि अब इकोनोमिक एक्टिभिटिज राम्रो हुन्छ, अब एक किसिमले चाहिँ अर्थतन्त्र अगाडि दिशामा बढ्छ भन्ने कुरा चाहिँ हो। त्यसमा एउटा कारण चाहिँ हामीले बुझ्ने कारण के पनि हो भन्दाखेरि इन्ट्रेस्ट रेट जुन आजभन्दा 1-1.5 वर्ष अगाडि के भनिन्थ्यो भन्दाखेरि यो सबै नभइरहेको कारण चाहिँ ब्याङ्कहरूको ब्याजदर बढी भयो, त्यसकारण चाहिँ यहाँ हुनु भइसकेको छैन भन्ने कुरो हो भने हामी त्यो ब्याजदर एउटा टाइममा चाहिँ संसारभरि बढिरहेको थियो, नेपालमा पनि बढिरहेको थियो।
पक्कै पनि,
एभरेज लेन्डिङको ब्याजदर चाहिँ 13% भन्दा माथि पुगेको अवस्था थियो, त्यो झन्झनै अहिले 10%को हाराहारीमा आइसकेको छ। धेरै जस्तो लोनहरू चाहिँ अहिले जुन खालको बेस रेट ब्याङ्कहरूको पब्लिस भएको छ त्यसलाई हेर्ने हो भने धेरै जस्तो रेटहरू चाहिँ लेन्डिङ रेट चाहिँ अब सिङ्गल डिजिटमा जुन चाहिँ उद्यमी व्यवसायी अथवा व्यापारीहरूको माग थियो त्यही लेभलमा आइसकेको छ। भन्दाखेरि एउटा पार्टमा त्यो पनि इन्ट्रेस्ट रेट चाहिँ पोजिटिभली यो स्पेसली बिजनेस गर्नको लागि त्यो जोनमा गइरहेछ। र अर्को चाहिँ नेपालले यो हेर्ने हो भने नेपालको यो मोनिटरी साइड अथवा बाह्य क्षेत्रको इन्डिकेटर्सहरू हेर्ने हो भने धेरै राम्रो खालको देखिन्छ। भलै त्यसको अब कारण चाहिँ अलिकति इम्पोर्ट हुन नसकेको कारणले गर्दा ट्रेड डेफिसिट ग्याप न्यारो हुँदै गइसकेपछि फरेन करेन्सी रिजर्भ राम्रो भइरहेछ, त्यो चाहिँ हिस्टोरिकल्ली आजको डेटमा छ।
हजुर,
र सँगसँगै अहिले रेमिटेन्स पनि बढ्ने क्रम जारी छ, एकदम लगातार बढिरहेछ, हिस्टोरिकली सबै राम्रो उसमा छन्।
एक्सटर्नल सूचकहरू सबै राम्रो छ, हजुर,
भनेपछि त्यसलाई हामीले आफ्नो फेभरमा लिएर आउनु पर्छ, त्यसलाई कसरी हाम्रो अवस्थामा लिएर आउने भन्ने हो, के गर्न सकिन्छ। पहिले यस्तो विदेशमा के मगाइहाल्नु पऱ्यो भने, के गर्नु पऱ्यो भने पैसै नहुने स्थिति हो कि भन्ने श्रीलङ्काको जस्तो स्थितिबाट त हामी धेरै पर छौँ। 14-15 महिनाको चाहिँ हामी इम्पोर्टलाई धान्न सक्ने अवस्थामा छौँ भने त्यो कुराहरूलाई कसरी आफ्नो फेभरमा लिएर जाने। र मैले अघि नै पनि भने संसारभरि आजको दिनमा चाहिँ यो क्लाइमेट चेन्ज, वातावरणीय प्रभाव, यो कुरोमा सबैजना चिन्तित छन् होइन, सबैजना लागिरहेछन् भन्ने त्यो कुरो नेपालले चाहिँ, नेपाल जहाँ चाहिँ एकदम जलस्रोतको धनी, हाइड्रो पावर बनाउन सक्ने, सोलरको लागि एकदम राम्रो ठाउँ भनिसकेपछि नेपाल जस्तो ठाउँमा लगानी गर्नको लागि चाहिँ धेरै मान्छेहरू इच्छुक छन्। स्पेसली यो इन्भाइरोमेन्टको इम्प्याक्टको हिसाबले, यो क्लाइमेट चेन्जलाई कम गर्ने हिसाबले, त्यसको इम्प्याक्ट त सबै अरूलाई पनि पर्छ भन्ने हिसाबले चाहिँ त्यो अपर्च्युनिटी नेपालसँग छ। त्यसलाई चाहिँ युज गर्नको लागि हामी कमिटेड हुनु पऱ्यो, पोलिसीदेखि लिएर सबैतिर कमिटमेन्ट हुनु पऱ्यो, सबै आफ्नो आफ्नो ठाउँबाट हुने हो भने यो फेरि धेरै लामो समय पनि नलाग्ला यसलाई पोजिटिभ उसमा लिएर जानलाई, चेन्ज गर्नलाई, राम्रो हुनको लागि। सानो इकोनोमी छ अरूहरूभन्दा, त्यत्तिकै पोटेन्सियल पनि छ भने त्यसतिर लाग्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारण अलिकति पोजिटिभिटी चाहिँ यता हाम्रो ब्याङ्कको इन्भेस्टरहरूले पनि त्यो हुने बित्तिकै ब्याङ्कको अहिलेको भन्दा धेरै उसमा चाहिँ मल्टिफोल्डमा चाहिँ फेरि ग्रोथ हुन पनि सक्छ, त्यो दिन आउनु पनि आउँछ भन्नेमा चाहिँ हामी आशा गरिरहेछौँ।
भनेपछि होप छ।
र एउटा खालको इन्फ्रास्ट्रक्चर, एउटा खालको प्लेटफर्म त ब्याङ्किङले बनाइसकेको छ, ट्रान्सपरेन्सी
भनेपछि प्रमोटर्सहरू अहिले आत्तिहाल्नुपर्ने अवस्था त होइन, होइन?
म चाहिँ त्यो देख्दिनँ, तर केही अन्यल छन्।
ब्याङ्कलाई हेर्ने एउटा त्यो जुन वित्तीय औजार जुन क्यामेल्स छ नि, क्यामेल्सले हेरिन्छ, यसको चाहिँ रिटर्न अन इक्विटी हेरिन्छ, यसको क्यास रिजर्भ रेसियो, यी विविध माध्यमले हेरेर चाहिँ एउटा ब्याङ्कलाई चाहिँ कम्पेयर गर्नुपर्नेमा यहाँ चाहिँ एब्सोल्युट फिगरमा कति नाफा गर्यो भन्ने कुरालाई मात्र गरिन्छ र यसकै असर हो कि जस्तो पनि भान हुन्छ।
यस हजुर, त्यो फिगरमा हेरिरहेछ र एउटा एक दुई वर्ष हेर्ने बित्तिकै, किनभने नेपालमा चाहिँ कोभिडको इम्प्याक्टको अहिले पछाडि समय आइरहेछ, धेरै जस्तो मार्केटमा धेरै जस्तो देशहरूको ब्याङ्किङ इन्डस्ट्रीले चाहिँ त्यो आजभन्दा 3 वर्ष जुन कोभिडकै टाइममा चाहिँ एनपिए सेम्पल लिएर गएको छ, तर एनपिए बढ्नु केही एउटा खालको चाहिँ सिचुएसन चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हो, तर त्यसलाई चाहिँ हामीले एडेक्वेटली चाहिँ कभर गरिसकेपछि, त्यसलाई छुट्याएर प्रफिटबाट छुट्याएर राखिसकेपछि, एउटा किसिमको रिजर्भ क्रिएट गरिसकेपछि त्यसले केही इम्प्याक्ट गर्ने भन्ने हुँदैन। अब त्यस्तो त बेला बेलामा जस्तो अमेरिकामै लास्ट इयर दुई तिनवटा ब्याङ्क फेल भयो, स्विजरल्यान्डको त्यस्तो ठुलो ब्याङ्क फेल भयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो स्थिति चाहिँ आज पक्कै पनि नेपालमा चाहिँ नेपालको ब्याङ्कहरूको पोर्टफोलियो अलि डाइभर्सिफाइड किसिमको छ, एकै ठाउँमा लगाएका छैनन्, धेरै छुट्याएर राखेको छ, धेरै एकदमै रेगुलेटेड छ नेपालको ब्याङ्किङ। राष्ट्र ब्याङ्कले एकदमै सूक्ष्म उसमा हेरिरहेछ, पारदर्शी छ र त्यो सबै कारणहरूले गर्दाखेरि चाहिँ मेरो विचारमा ब्याङ्किङ इन्डस्ट्री सेफ छ, साउन्ड, त्यति केही समस्या एक जग्गा देखिए पनि अगाडि बढ्नको लागि रेडी छ।
पारदर्शी छ, मोनिटरिङ गरिरहेछ।
तर यस अब चाहिँ अलिकति के हो भने सबैले चाहिँ एकअर्कालाई ट्रस्ट गरेर नै अगाडि बढ्नुपर्ने र सपोर्ट गरेर अगाडि जानुपर्ने टाइम छ, किनभने कुनै पनि बेला क्राइसिस जस्तो सिचुएसन हुन थाल्यो भने हामी एक्लै अर्कालाई चाहिँ दोषारोपण गरेर अगाडि बढ्नुभन्दा सबै मिलेर गयो भने चाँडै चाहिँ एउटा बाहिर आउँछौँ। र बाहिर आउने पनि हामीले बेला बेलामा त गरेकै हो। नेपाल दशौँ वर्ष इन्सर्जेन्सीमा गएको देश हो, त्यत्रो ठुलो भुइँचालो आजभन्दा 10 वर्ष अगाडि आउँदाखेरि धेरै नै अब खतमै भयो भन्नेमा थियौँ, त्यहाँबाट पनि बाहिर आएकै हो हामी।
हजुर,
कोभिडको टाइममा पनि आज सम्झ्यौँ भने त्यति बेला हामीले यसरी तपाईँ हामी कुरा गर्छौँ भन्ने पनि गरेको थिएनौँ भन्दाखेरि त्यहाँबाट पनि बाहिर आइसकेपछि अलिकति पोजिटिभ, अलिकति अप्टिमिस्टिक, तर कसियसली अप्टिमिस्टिक हुनु पर्ला, तर अगाडि बढ्ने नै हो भनेर लाग्ने हो भने हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई।
कल्पनै गरेका थिएनौँ हामीले। हजुर हजुर हजुर। अब हामी एकदमै अन्तिममा छौँ कार्यक्रमको। सरकारले वार्षिक बजेट ल्याइसकेको छ र राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने तयारी गर्दैछ। यस्तो अवस्थामा जुन यो अवस्थाको बारेमा यहाँले वर्णन गरिसक्नु भएको छ होइन, अलिकति क्रिटिकल नै छ, समस्याहरू छन्, सबैतिर छन्। यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले ल्याउने मोनिटरी पोलिसी चाहिँ कुन किसिमको आइदिएदेखि यो चाहिँ अहिलेको यो अवस्थालाई चाहिँ सहज हुने थियो जस्तो लाग्छ?
यस्तो छ, अब यो राष्ट्र ब्याङ्कले अब मोनिटरी पोलिसीले खासै यस्तो अवस्थामा धेरै काम गर्ने स्पेस चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो चाहिँ अलिक फिस्कल पोलिसीसँगै बजेट सरकारकै पोलिसीहरूसँग बढी रिलेट हुन्छ। मोनिटरी पोलिसीको काम चाहिँ त्यसलाई केही हदसम्म फेसिलिटेट गर्ने हो र त्योभन्दा बढी एक्सपेक्टेसन चाहिँ मोनिटरी पोलिसीबाट अहिले हामीले राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर पनि अब अहिलेलाई चाहिँ अब यो आर्थिक अर्थ क्षेत्रलाई, आर्थिक क्षेत्रलाई, इकोनोमीलाई चाहिँ अलिक चलायमान बनाउनलाई जुन खालका सेक्टर्सहरूले चाहिँ ठुलो इम्प्याक्ट गर्न सक्छ चाँडै नै, जस्तो भनौँ कन्स्ट्रक्सन सेक्टर, त्यो आफै अप्ठ्यारोमा छ अहिले, त्यहाँ अब बेला बेला उहाँहरूको गुनासो चाहिँ सरकारतिर छ, तर त्यो सेक्टर सँगसँगै गरेर अर्को चाहिँ अब यो अरू त्योसँग रिलेटेड कन्स्ट्रक्सन रिलेटेड सेक्टर्सहरू र सँगसँगै अब त्यो साना मझौला जुन अहिले अप्ठ्यारोमा परेको छ र बिजनेसलाई चाहिँ अगाडि ग्रोथ हुनको लागि आजको डेटमा प्रब्लम भनेको उहाँहरूको क्यापासिटीको चाहिँ 30-40% भन्दा बढी युटिलाइज हुन सकिरहेको छैन भने त्यसलाई कन्ड्युसिभ बनाउनको लागि यी सेक्टर्सहरूलाई चाहिँ समेटेर अलिकति पोजिटिभली एउटा खालको चाहिँ उहाँलाई लान सक्ने इन्भाइरोमेन्ट हामीले क्रिएट गऱ्यौँ भनेदेखि चाहिँ केही हदसम्म चाहिँ एक्टिभिटिजहरू हुन थाल्छन्।
र अर्को चाहिँ अब ब्याङ्किङ सेक्टरको चाहिँ अहिले अलिकति अप्ठ्यारोमा परिरहेको बेलामा चाहिँ हामीले जुन किसिमले चाहिँ कोभिडको टाइममा चाहिँ यो बिजनेसलाई सपोर्ट गऱ्यौँ, अहिले चाहिँ ब्याङ्किङलाई पनि केही सपोर्ट चाहिँ यो मोनिटरी पोलिसीबाट हुन गयो र जुन अहिले मान्छेहरूमा आएको चाहिँ प्रफिट घट्दैछ, प्रमोटर्सले सेयर बेच्दैछ भने यहाँ क्यापिटलको इस्युजमा र यहाँनिर इन्कमको लेभलमा हामीले जुन जुन त्यति बेला चाहिँ एउटा किसिमले छोडेका थियौँ, त्यसलाई चाहिँ अलिकति ल्याएर ब्याङ्किङ सेक्टरको कन्फिडेन्सलाई पनि पोजिटिभली जाने हो भने अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। जो अलिकति इकोनोमिक एक्टिभिटिजलाई दिन सक्ने, किनभने उहाँहरूसँग अहिले सर्टेन लेभलको कुसन पनि बिल्ड भइसकेको छ रिजर्भको हिसाबले, त्यो त्यति प्रेसर एकदमै प्रेसर छैन। त्यो बाहेक पनि अरू किसिमले एक्टिभिटिजमा पनि उहाँहरूलाई कुसन भएको हुनाले सपोर्ट गरेर लैजाँदाखेरि चाहिँ मेरो विचारमा ठिकै हुन्छ। अब टेक्निकल उसमा जानुभन्दा पनि ओभरअल जुन सेक्टरमा देखिया छ, लिक्विडिटीको इस्यु अहिले देखाएको छौँ हामीले, इन्कमको घट्दै गएर चाहिँ प्रेसर भएको हामी क्यापिटलमा देखाएका छौँ, त्यो सेक्टर्सहरूलाई चाहिँ सपोर्ट गरेर आउनुपर्छ जस्तो लाग्छ मलाई।
हस् हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण अभिव्यक्तिको लागि।
हस् हस्, thank you so much.
हजुर दर्शकवृन्द, आज हामीले नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष एवं एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीज्यूसँग ब्याङ्किङ सेक्टरको अवयव र उतार चढावबारे छलफल गऱ्यौँ। उहाँसँगको यो संवाद सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबै युनिटलाई बिदा दिनुहोस्। नमस्ते।